कमला गाउँ सभाका सहसचिवजी, मंगोल नेसनल अर्गनाइजेसन कमला गाउँ सभाका दोस्रो ऐतिहासिक सभाध्यक्ष गरिरहनु भएको सभाध्यक्षज्यू, आजको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सहसचिव सनबहादुर मेचीज्यू र केन्द्रबाट पाल्नुभएको अतिथिगण, प्रदेशका अतिथिगण, जिल्ला र नगर गाउँ टोल र सम्पूर्ण कमला गाउँ सभाका आमा बुवा दाजुभाइ दिदीबहिनी, म मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको सदस्य। हाल मेरो घर भन्नुपर्दा रूपन्देही बुटवल देवदह 6 अमरसिंह चोक, पुर्खेली घर स्याङ्जा जिल्ला पेल्काचोर 9, हाल बिरुवा गाउँपालिका 2। र म यो सङ्गठनमा तपाईहरूलाई भन्नुपर्दाखेरि जब हाम्रो नेपालको दोस्रो संविधान सभाको चुनाव भइरहेको अवस्था थियो, त्यतिखेर हाम्रो देशमा 7 पल्ट जुन संविधान लेखनको कार्यक्रम भइरहेको अवस्था रहेछ र फेरि पनि हाम्रो हक अधिकार किन आउँदैन भन्ने मलाई एकदम मेरो मनमा कौतूहल्य भइरहेको थियो। र हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशन धरान सुनसरीमा हुँदै भइरहेको अवस्था थियो र त्यो समयमा म त्यो चौथो राष्ट्रिय महाधिवेशनमा उद्घाटन समारोहमा र खुल्ला घोषणा सभामा उपस्थित भएर त्यहाँ म कुरा सुनेर म फर्किएको अवस्था हो। किनभने नेपालको रोग भनेको हिजो 1495मा विदेशबाट भित्रिएको जुन अहिले खास आर्य बाहुन छेत्री भन्छ, उनीहरू यो देशमा हाम्रो पुर्खाहरूले चाहिँ शरण दिएको अवस्था रहेछ। र इतिहास हामीले जब मैले अध्ययन गर्दै गयो, पढ्दै गयो, गर्दै गयो, जब यो देशमा प्रवेश भएको लगभग 529 वर्ष भयो, जबकि तपाईहरूले सोच्छ होला बाहुन छेत्री यो देशकै नागरिक हो भनेर, यो कदापि होइन। बाहुन छेत्री भनेको युरेसियाबाट आएको यिनीहरू विदेशी शरणार्थी हो। त्यही कारणले आज हाम्रो यो देशको हालत यस्तो बनाइदिएको अवस्था रहेछ। जब राणा फाल्ने क्रममा आरिबहादुर गुरुङ, डमरसिंह गुरुङ र तेजबहादुर गुरुङ, जो कि हाम्रो महामानव डाक्टर गोपाल गुरुङको बुवा हुनुहुन्थ्यो तेजबहादुर गुरुङ, उहाँहरूले 2007 सालमा राणा फालेर नेपालमा समस्या राम्रो हुन्छ भनेको त श्री 3बाट श्री 5को हातमा गएको अवस्था रहेछ। अनि त्यस क्रमको सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङको बुवाले तेजबहादुरले के भन्नुभएछ, तिमी अलि टाठो बाटो छ, अब नेपालको समस्या तिमीले हेर्नुपर्छ बाबु भनेर उहाँलाई चाहिँ जब नेपालको समस्यालाई हेर्न उहाँले चाहिँ पठाउनु भएको रहेछ। इलाम, झापा गरेर उहाँले 4000 पर्वत पश्चिम भेग जम्मै उहाँले चाहिँ पैदल यात्रा गरेर उहाँले जम्मै अनुसन्धान गर्नुभएको रहेछ। र 13 साल उहाँले चाहिँ टिचर काम गरेर त्यसपछि पत्रकार काम गरेर उहाँले यसरी जम्मै यो देशको रोग के रहेछ भनेको त हिन्दूवाद र बाहुनवादले जडा गाडेर हाम्रो राजा महाराजा भुरे टाकुरे बाइसे चौबिसे राज्यलाई षड्यन्त्र गरेर यिनीहरूले मारेर कब्जा गरेको अवस्था रहेछ। अनि उहाँले जब झापाको गौरीगञ्जमा महेन्द्र राजा सौरी हुँदा 2019 सालमा उहाँले चाहिँ कुरो राख्नुभएको रहेछ, होइन महाराजजी, अब नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार स्वीकार्नुपर्छ र अब तपाईँहरू पनि विदेशबाट आएको, बाहुन छेत्री पनि विदेशबाट आएको भन्दाखेरि उहाँलाई चाहिँ भेट्न नदेखेर लास्टमा उहाँलाई चाहिँ भेट्न दिएर 45 मिनट कुरा गरेर त्यसपछि बाहुन छेत्रीको जुन पिएहरू छ राजा महेन्द्रको, काठमाडौँ गएर उनीहरूले हिन्दू राष्ट्र भूमि सुधार ऐन मन्त्रालय खोलेर हाम्रो 60% जमिन लुटेको अवस्था रहेछ। अनि त्यो सबै हिन्दू राष्ट्र बनायो अनि भूमि सुधार नागरिकता वितरण गरेपछि उनीहरूलाई बल पाएछ। अब चाहिँ नेपालको जुन हामी हिजो हुकुमवासी थियो सबै आज हामीलाई 60% जमिन उनीहरूको हातमा उनीहरूले लुटिदिएको अवस्था रहेछ। अनि त्यसपछि जब महामानव डाक्टर गोपाल गुरुङले उहाँलाई चाहिँ भन्नुभयो रहेछ, महाराजजी तपाईँले ठुलो गल्ती गर्नुभयो, विदेशबाट आएको मान्छेहरूले तपाईँले नागरिकता दियो, हाम्रो जमिन नाप्यो भनेर। जब त्यो गौरीगञ्जमा भेट हुँदाखेरि उहाँलाई चाहिँ काठमाडौँमा बोलाएर उसले सोल्टी होटलको म्यानेजर गरेको अवस्था रहेछ। अनि जब उहाँले हिन्दू राष्ट्र बनायो, नागरिकता लियो, हाम्रो जमिन लुट्यो, अब तपाईँको म सोल्टी होटलको म्यानेजर गर्दैनौँ, म तपाईँको एन्टी विरुद्धमा हिँड्छु भनेर उहाँ चाहिँ यसरी हिँड्नुभएको रहेछ। अनि हिँडेपछि षड्यन्त्र गरेर महेन्द्र राजालाई 2028 साल माघमा मारिदिनु भयो बाहुन छेत्रीले। किनभने छेत्री भनेको उनीहरूलाई सुरक्षित गर्ने हो, हामीलाई अहिले पनि शूद्रको दर्जामा राखेको अवस्था छ। तपाईँहरू हामीलाई मङ्गोलहरूलाई, किनभने उनीहरूले अहिलेसम्म संविधान 7 पल्ट बनाइसक्यो। संविधान भनेको मूल कानुन हो। संविधानको 84 धारा 2 मा स्पष्ट लेखेछ, खास आर्य भन्नाले को को पर्छ भनेर छेत्री बाहुन दशनामी सन्यासी ठकुरी भनेर 5 समुदायलाई उनीहरूले चाहिँ उल्लेखित गरेको छ। तर हामीलाई हरेक मान्छेको दर्जामा नराखेर जनजाति, आदिवासी, मतवाली, सीमाङ्कृत, अल्पसङ्ख्यक यसरी चाहिँ हामीलाई संविधानमा उल्लेखित गरेको अवस्था हो। यो भनेको हिन्दुजम कानुन, उनीहरूले हामीलाई मार्न पनि पाउँछ, बेच्न पनि पाउँछ, जे गर्न पनि पाउँछ। त्यही कारणले महामानव डाक्टर गोपाल गुरुङले यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन जुन काठमाडौँको भद्रगोल जेलमा उहाँले चाहिँ सन् 1989 जनवरी 1 तारिकमा उहाँले त्यो जाडोको अवस्थामा पुरा कैदीहरूलाई राखेर प्रसाद बाँडेर यो मेनिफेस्टो घोषणापत्र सबै तयार गरेर उहाँले चाहिँ यो खोलेको अवस्था हो। यो इतिहास तपाईँहरूलाई धेरै मैले बताउन चाहन्न, किनभने समयको धेरै पाबन्दी छ। यो कहानीहरू गरिरह्यो भने तपाईँहरूलाई चाहिँ धेरै 9-10 घन्टा पनि लाग्छ। तर यिनीहरू बाहुन छेत्री कहाँको भन्ने कुरो तपाईँहरूलाई म एउटा इतिहास तपाईँहरूलाई म बताउन गइरहेको छु। युरेसिया प्रान्त मोरुवा रसियाको पास काला सागर नामको एरियामा झास्को मोजी भौगोलिक क्षेत्र मोरु नामका डिएनएबाट पनि यिनीहरू यहुदी र युरेसियासँग यिनीहरू नेपालको बाहुन छेत्रीहरूको डिएनए मिल्छ। तपाईँहरूले यो नसोच्नु बाहुन छेत्री यो देशको हो भनेर, होइन, यिनीहरू भनेको विदेशी हो। त्यही कारणले यो रेसियल लडाइँ भनेको यो चान्चुने लडाइँ होइन। गोपाल गुरुङलाई जेलभित्रै सडाउने, उहाँलाई मार्ने ठुलो योजना थियो। तर मङ्गोल भन्ने शब्द एसियामा रहने जति पनि मङ्गोल समुदायहरू छ, यो एसियामा 70वटा देशहरू छ मङ्गोलहरू। त्यही कारणले मङ्गोल भन्ने चाहिँ एउटा चाहिँ नस्ल हो। आर्य भन्नाले युरेसियामा जुन युरोपमा अमेरिकामा बस्ने उनीहरूलाई चाहिँ आर्य भन्छ भने निग्रो भन्नाले साउथ अफ्रिकामा बस्छ, जो नेल्सन मण्डेलाले जुन साउथ अफ्रिकालाई निग्रोको अस्तित्व प्राप्त गरेर उहाँ चाहिँ अहिले विकसित भएको छ। त्यसरी उनीहरू बाहुनको डिएनए युरेसियाको यहुदी र बाहुनसँग त्यो गोरे युरेसियासँग मिल्छ, उसको डिएनए 99.90% उनीहरूसँग मिल्छ भने छेत्रीको 99.88% त्यही युरेसियासँग मिल्छ र वैश्य भनेको 99.86% त्यही युरेसिया र यहुदीहरूसँग मिल्छ। त्यही कारणले तपाईँ र हाम्रो डिएनए भनेको एउटै हो। आज म गुरुङ नस्लको भनेर मलाई तपाईँले कसरी चिन्छ एउटा चाहिँ गुरुङ समुदायको भनेर? तर तपाईँहरूको बिचमा बस्यो भने म चाहे गुरुङ हो कि चाहे नेवार हो कि चाहे राई हो कि लिम्बू हो, कसैले हामीले छुटाउन सक्दैन। किनभने हाम्रो नस्ल भनेको गोल अनुहारको अलि नाक चाहिँ चेप्टे यस्तो किसिमको पहेँलो गोरो भएको व्यक्तिलाई मङ्गोल नस्ल भनेर युरोप र अमेरिका हामीलाई चिन्दछ भने उनीहरूलाई आर्यको चाहिँ डिएनएले। तर उनीहरू आज हाम्रो जस्तो अनुहार किन भयो भन्दाखेरि उनीहरू भागेर आउँदाखेरि एउटा चेलीबेटी पनि लिएर आएको छैन। उनीहरूले आफ्नो सन्तान उत्पादन गर्नलाई, वृद्धि गर्नलाई हाम्रै मङ्गोलको चेलीबेटीसँग विवाह गरेर अहिले उनीहरूको चाहिँ कद हेर्दाखेरि, खुट्टा हेर्दाखेरि हाम्रो, तर उसको शरीर, अनुहार, नाक हेऱ्यो भने ऊ चाहिँ युरेसिया र गोरा अङ्ग्रेजकै सन्तानको डिएनए। किनभने यो डिएनए भनेको बाउको डिएनए छोरामा ट्रान्सफर हुन्छ भने छोरीको डिएनए आमाको डिएनए छोरीमा ट्रान्सफर हुन्छ। त्यो माइटोकोन्ड्रियल भन्ने एउटा जुन त्यो डिएनए छ त्यो बाउको छोरामा हुन्छ भने आमाको छोरीमा ट्रान्सफर हुन्छ। त्यसैले जति पनि बाहुन छेत्रीहरू पनि तिनको डिएनए यही नेपाल र भारतको जुन चेलीबेटीको डिएनएसँग उनीहरू मिल्छ। त त्यसरी चाहिँ उनीहरू चाहिँ यो भागेर आउँदाखेरि उनीहरूले त्यो चारवटा यज्ञ गर्छ। तपाईँहरूलाई थाहा छै छैन। अहिले आएर उनीहरूले यशोमेघ यज्ञ गर्छ, उनीहरूले नरमेघ यज्ञ गर्छ, गौमेघ यज्ञ गर्छ, यशोदामेघ यज्ञ गर्छ। नरमेघ भनेको मान्छेको मासु खान्थ्यो उनीहरूले, त्यो चाहिँ उनीहरूले यज्ञ गर्छ। अनि गौमेघ उनीहरूले गाई गोरु मासु खाएकै हो, त्यो चाहिँ यज्ञ गर्छ भने, अनि यशोदा मेघ भनेको घोडा गधाको मासु खाएको हो उनीहरूले, त्यही कारणले त्यो यशोदा मेघ यज्ञ गर्छ। अहिले आएर हामीले चाहिँ खसी र चाहिँ कुखुराको मासु खान्छ भनेर यशोमेघ यज्ञ गर्छ। यसरी उनीहरूले खाँदा खाँदा खायो, नखाने चाहिँ उनीहरूले होम गरेर त्यो जलाउने प्रक्रिया अहिलेसम्म पनि छ यिनीहरूको। किन यसरी गरेछ भन्दाखेरि उनीहरू जब इरानमा 450 वर्ष बसेको छ, त्यहाँबाट चाहिँ मुगल सम्राटले पनि लखटेर त्यहाँबाट टुप्पी र जनैलाई कर लगाइदिएपछि उनीहरू भाग्न बाध्यता भयो। त्यसपछि अफगानिस्तान, पाकिस्तान, भारतको जुन पाकिस्तानमा त सिन्धु घाटी मोहनजोदड़ो हरप्पालाई नष्ट गर्दै यिनीहरू यसरी नेपाल प्रवेश गरेको अवस्था हो। भारतमा पनि 1495मा मुगल सम्राट अलाउद्दिन खिलजीले कि तिमीहरू सुध्रिन पर्यो कि मुस्लिम बन्न पर्यो, होइन भने तिमीहरू यो देश छोड्न पर्यो भन्दाखेरि उनीहरू त्यो आफ्नो संस्कार छोड्न नसकेको कारणले नेपालमा प्रवेश गरेको। र कुछ 1556-57तिर फेरि राणाहरू चाहिँ यसरी भागेर आउने, अनि त्यो राणाहरूको चाहिँ जुन भरिया बोकेर आउने जनजाति भन्छ, त्यो जनजातिहरू पनि छ हाम्रै संस्कारमा, जस्तो गुरुङ समुदायमा, तामाङ समुदायमा, राई, लिम्बू, नेवार, हरेक तराई थारू समुदायमा बसेर उनीहरूले चाहिँ हाम्रै चेलीबेटीसँग बिहा गरेर उनीहरू पनि हाम्रै जस्तो छ। तर हाम्रो फाउन्डर महामानव डाक्टर गोपाल गुरुङले के भनेछ भने त्यो जनजातिहरूलाई पनि हाम्रै पुर्खाहरू धेरै वर्ष उनीहरू उता बसेर उनीहरू भरिया बोकेर आएको कारणले त्यो जनजाति हो, तर उनीहरूलाई पनि मूलवासीको कार्ड दिनु भनेर उहाँहरूले पनि स्वीकारेको छ। हामी जनजाति हो भन्ने हामीले पनि भेटेको छ। जब 72 साल फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमा जब हामीले महामानव डाक्टर गोपाल गुरुङलाई बुटवलमा भित्र्याएको थियो, त्यतिखेर उहाँले भन्नुभएको थियो, मेरो सपना पनि पुरा भयो, म पनि पुरा भयो, अब यो भाइहरूले गर्छ भनेर उहाँले चाहिँ बिदा मागेर जानुभएको हो। किनभने पश्चिममा उहाँलाई चाहिँ भित्राउने कसैको आँट थिएन। जब हामी चौथो राष्ट्रिय महाधिवेशनमा आएर जब पश्चिमबाट नयाँ भाइहरू आयो भनेर यसरी चाहिँ उहाँले चाहिँ त्यो कुरो राखेपछि हामीले एक सालपछि उहाँलाई भित्राएपछि यो मङ्गलको दर्शन आज म तपाईँहरूको समक्ष आएर मैले मेरो कुरो राख्न पाउन म धेरै खुसी छु। अब हामी के पूर्व के पश्चिम के उत्तर के दक्षिण, हामीलाई पश्चिमको मान्छेलाई जब चोट लाग्छ भने पूर्वको मान्छेलाई पनि तपाईँलाई पनि दुख्न चाहिँ जरुरी पर्छ। आज इजरायल र जुन प्यालेस्टाइनी हमासको लडाइँमा जब मुस्लिम कन्ट्रीहरू 57वटा मुस्लिम कन्ट्री देशहरू उनीहरू एक ढिक्क भएर इजरायलको खिलाफमा उनीहरू लडिरहेको छ भने हिजो युक्रेनको लडाइँमा नेपालको बाहुन छेत्रीले युक्रेनको आफ्नो दाजुभाइलाई सपोर्ट दिएकै हो। किनभने सत्ता, पोलिटिकल पावर भन्ने चिज जसको हातमा हुन्छ उसले सबै कुरा, आर्थिक, शिक्षा, सबै कुरा, हाम्रो हरेक चिज उसको हातमा हुन्छ। त्यही कारणले हाम्रो धर्म संस्कार, हाम्रो भाषा, खोइ आज यो बोलेको भाषा भनेको इन्डो आर्यन भाषा हो। हाम्रो बोलेको भाषा भनेको भोट बर्मिज टिबेटन भाषा हो। जस्तो कोचे, मेचे, दनुवार, सुनुवार, राई, लिम्बू, गुरुङ, मगर, नेवार, शेर्पा, थकाली सबैले बोलेको भाषा भनेको हाम्रो 30,000 पाना यिनीहरूले जलाइदियो। तर त्यो 30,000 जलाएर यिनीहरूले सुख पाउँदैन। अन्तर्राष्ट्रियमा लाइब्रेरीमा 8वटा लाइब्रेरी छ, त्यो लाइब्रेरीमा सुरक्षित छ। महामानव डाक्टर गोपाल गुरुङ भनेको अन्तर्राष्ट्रिय पत्रकार हुनुहुन्छ। उहाँ एउटा चाहिँ पत्रकारको रूपमा उहाँले चाहिँ पेन ड्राइभ लिएर त्यो भित्र छिरेर पुरो हिस्टोरी निकाल्ने व्यक्ति हो। त्यही कारणले हाम्रो विधानमा के छ भने भोलि सबै समुदायको भाषा पढाइ हुन्छ, एउटा राष्ट्रिय भाषा बन्छ। यो अहिले हामीले बोलेको भाषा भनेको एउटा चाहिँ आवाज जाओ। त्यही कारणले हामीले चाहिँ हिन्दी र अङ्ग्रेजीले पनि मान्यता भनेर हामीले चाहिँ घोषणा गर्छ, होइन? हामीले त्यो नानामा हामीले चाहिँ सम्मिलित छ। किनभने तराईमा पनि हिन्दी बोल्छ, इङ्ग्लिस पनि हिजो पहिलो विश्वयुद्धमा सबैलाई जितेर बेलायतले आफ्नो चाहिँ प्यालेस्टाइन बनाएको थियो। दोस्रो विश्वयुद्धमा अमेरिकाले चाहिँ जितेर उसले चाहिँ हरेक देशमा आफ्नो पैसा चलाउने बनाएको छ भने अब पोलिटिकल पावर भनेको अब मङ्गोलको हातमा आउँदैछ। अब यो हिन्दूवाद जो व्यवस्था छ यो अब ढल्दैछ। अब नेपालमा दुई दल मात्रै हुन्छ। अब यो तपाईँहरूले ख्याल गर्नुहोस्। अब तपाईँले काङ्ग्रेसको रुखको झन्डा र त्यो हतौडा, त्यो सूर्य कहाँ छ भनेर तपाईँ नखोजे पनि हुन्छ। अब भनेको दुई दल हुन्छ। अब हाम्रो राष्ट्रिय दल हुन्छ एउटा कुखुराको बाले। किनभने यो देशलाई लागेको रोग भनेको वर्णभेदी, रेसियल डिस्क्रिमिनेसन भन्छ। जस्तो साउथ अफ्रिकामा रङ्गभेदीको नीतिमा नेल्सन मण्डेला 27 वर्ष जेल बसेको थियो भने डाक्टर गोपाल गुरुङले आदेखा सच्चाइ लेख्दाखेरि 3 साल जेल राखेर त्यस किताबको अनुसन्धान भयो बेलायतमा, 3 दिन 10 टु 4 बजे अनुसन्धान भयो त्यो किताबको बारेमा। किन लेखेछ डाक्टर गोपाल गुरुङले यो किताब भनेर त्यहाँ विश्वको बुद्धिजीवीहरू बसेर त्यहाँ अनुसन्धान गरेर रहेछ। 2046 साल, 90 सालको कुरा। अनि नेल्सन मण्डेलालाई पनि त्यहाँको गोराहरूले बाइबल लिएर भित्रिएको त्यहाँ 350 वर्षसम्म दास बनाएको रहेछ भने नेपालमा पनि हिजो शरणको रूपमा बसेको मान्छे आज राज्य सत्ता हटाएर बसिरहेको छ। त्यही कारणले गोपाल गुरुले मान्छे जस्तो भएर राजनीतिको चेतना होस् भनेर उहाँले सबै कुरो चाहिँ जितेर जानुभयो। अब 5% मात्रै छ। अब यो भारे भुरे बाहुन छेत्री केही पनि छैन, तिमीहरूले फाल्न सक्छ भनेर उहाँले चाहिँ त्यो बोलेर जानुभएको कुरो हो। जब हामीले चाहिँ बुटोलमा भित्राएपछि उहाँलाई चाहिँ छोडेर उहाँ धादिङको गजुलीतिर पुग्दाखेरि उहाँले भन्नुभएको थियो, बस्न सक्दैन भाइ, छेत्री बाहुन आस्ते आस्ते पलायन हुन्छ भनेर। किनभने यो देशको पोलिटिकल पावर भनेको जो देशको नागरिक छ त्यही देशले चलाउने हो, विदेशी शरणार्थीले चलाउने अधिकार छैन। प्रचण्डलाई हिजो यो कुरा उठायो गोपाल गुरुले भनेर संयुक्त राष्ट्र अमेरिकाले एउटा चाहिँ खुफिया एजेन्सीको छ, सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी, त्यो चाहिँ खुफिया एजेन्सीले नेपालको बाहुन छेत्रीलाई तिनीहरूले चाहिँ जनयुद्ध सुरु गरेको। कोही परिवर्तन गर्नलाई कोही माओवादीले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार ल्याएको होइन। तपाईँहरूले यसरी सोच्नुहोस्, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको मुद्दा भनेको महामानव डाक्टर गोपाल गुरुङले उठाउनु भएको हो। उहाँले उठाएको कुरा 52-55 वर्ष भयो, सङ्गठित रूपमा 35 वर्ष पुरा भएर अब 36 वर्ष लागेपछि अब नेपालमा दुई दल मात्रै हुन्छ भनेर उहाँले चाहिँ त्यो भविष्यवाणी गरेर जानुभएको छ। त्यही कारणले अब बाहुन छेत्रीहरू यो देशमा बस्न पाउँछ, तर हाम्रो अधिकारमा कतिको बस्न सक्छ? अब राष्ट्रपति, प्रधानमन्त्री, राजदूत, सिडिओ, एलडिओ, सेना, प्रहरी हाम्रै मान्छे बन्ने हो। एउटा पिएनदेखि गाउँपालिकाको अध्यक्षदेखि सदस्यदेखि। त्यही कारणले हामीले भनिरहेको छौँ तपाईँहरूलाई, एकदम इमान्दार मान्छे, वफादार मान्छे आउन पर्यो यो देशलाई बनाउने।
अहिलेको बाहुन छेत्रीले 7वटा प्रान्त बनाएको छ भने हाम्रो भनेको 3 to 5 हो, ज्यादा भनेको 5 नत्र 3वटै बनाउँछ। हामीले त्यो प्रदेशलाई बनाउने भनेको एक सालको बजेट हामीले एउटा प्रान्तलाई दिन्छ भने अर्को बजेट चाहिँ दोस्रो प्रान्तलाई दिएर यसरी हामीले 5 वर्ष यो सङ्गठनले 12 to 15 वर्षभित्रमा यो देशलाई नयाँ नेपाल बनाउने सपना भनेको मंगोल नेसनल अर्गनाइजेसन डाक्टर महामानव डाक्टर गोपाल गुरुङको दर्शन हो। कोही त्यो प्रचण्डले बनाउने, त्यही बाहुन छेत्रीले बनाउने हो भनेर होइन। काङ्ग्रेस भनेको, एमाले भनेको, माओवादी भनेको बाहुनको पार्टी हो, राप्रपा भनेको त्यो राजाको पार्टी हो। हिजो ज्ञानेन्द्रले भनिसकेको छ, रूपन्देहीमा गएर हाम्रै हनुमान राजेन्द्र लिङ्गदेन र त्यो के तामाङ भन्ने उनीहरू छुट्टै छुट्टै गएर उहाँ भेट्दाखेरि बेलायतको जुन पोलिटिकल र जापानको पोलिटिकलको राजा भनेको अलग सिस्टम छ। अब हिन्दू राष्ट्रको कुरा नगर्नु तपाईँहरू भनेर उहाँहरूलाई चाहिँ फर्काइदिएको छ। किनभने भारतमा अलग लोकतन्त्र छ भने नेपालको परिवेशमा अलग सिस्टम छ भनेर उहाँले चाहिँ त्यो कुरो बोलिसकेको छ। जस्तो हाम्रो देशमा पनि जुन जातीय द्वन्द्व गर्न लागेको थियो, जुन काश्मीरको पुलवामा आरएसएसको राम माधवा भन्ने 6 महिना पहिला उहाँ गएर उसले चाहिँ पुरा प्लानिङ बनाएर त्यहाँको सिआरपीलाई चाहिँ अट्याक गरेको थियो भने मणिपुरमा पनि 6 महिना पहिला गएर त्यहाँ कुकी र मैतेलाई एउटै नस्लको जातलाई उनीहरूले चाहिँ यसरी चाहिँ जातीय दङ्ग गराउँछ यिनीहरूले। यसको चाहिँ जातीय दङ्ग गराउने भनेको यसको आरएसएसको जुन सञ्चालक भनेको भारतको मोहन भगवत छ, उसको चाहिँ हेडक्वार्टर भनेको इजरायलमा छ, इजरायललाई सञ्चालन गर्ने भनेको अमेरिका हो। यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो नस्ल र आफ्नो दाजुभाइलाई भारतमा 15% छ भने नेपालमा बाहुन भनेको 4% छ, छेत्री भनेको 8% छ र हाम्रोबाट भनेको 8% टोटल 20% छ। यो 20%ले हामीलाई यसरी हालिमोली गरिरहेको छ। तर जो कार्की, बुढाथोकी, रोका, जुन बस्नेत यिनीहरू सुध्रिन्छ या सुध्रिन्न त्यो पछिको कुरा छ। किनभने यिनीहरू हाम्रोबाट बनेको छ, बाहुनबाट चाहिँ खसेको 8% छेत्री छ नेपालमा। यसरी चाहिँ नेपाललाई यसरी दास बनाएको छ। अब बाहुन छेत्रीसँग तपाईँहरूको चेलीबेटी बिहा गरेछ भने त्यो एकदम दुर्भाग्यको कुरो छ। हिजो गोरे अङ्ग्रेज भारत छोडेर जाँदाखेरि एङ्ग्लो इन्डिया भएर बसेको छ, त्यो छोरा छोरी श्रीमती कोही पनि लगेको छैन। भियतनाममा पनि त्यस्तै छ। अब नेपालमा पनि हाम्रो चेलीबेटी जति पनि बाहुन छेत्रीसँग बिहा भएको छ, भोलि उनीहरू बस्ला नबस्ला, तर उनीहरूले आफ्नो चेलीबेटी श्रीमती लिएर जान्न। किन? उनको चेलीबेटी होइन। त्यो जनै लाउँदाखेरि कान फुक्ने बेलामा उसले भन्छ कि त्यो जन्माएको छोरालाई त्यसले चाहिँ जनै लगाउँदाखेरि बाबु तिमीलाई त्यो कानमा के भन्यो भने भन्नुहुन्न मम्मी भनेर उसले बताउँदैन। किन? ऊ चाहिँ उसको मम्मी उताबाट आएको होइन, हाम्रै मङ्गोलको चेलीबेटी थियो, त्यही कारणले उसले चाहिँ त्यो कुरो बताउँदैन। त्यो जनै लाउने बेलामा के भन्छ, जति सक्छ तिमीहरूले दबाएर चाहिँ तिमीहरूले लुट खाऊ, यो देश हाम्रो होइन, यो कुरो थाहा पायो भने भोलि एक दिन हामीलाई लखट्छ भनेर उनीहरूलाई। तर हाम्रो विधानमा छैन लखट्ने, तर ऊ चाहिँ बस्नै सक्दैन। हाम्रो तराईको मेचीदेखि पश्चिम महाकाली कैलाली कञ्चनपुरसम्म पुरा तराईको जङ्गल फडानी गरेर युरोप गल्फ कन्ट्री अमेरिकासम्म पुरा छ। त्यसको हिसाब किताब अब लिनु छ हामीले। बाहुन छेत्रीले त्यसै यो देश छोड्न पाउँदैन। हाम्रो हिसाब किताब नदी नाला बेचेको भारतमा 1 लाख वर्ग किलोमिटर हाम्रो बङ्गलादेशसम्म कश्मीरको नगरोटसम्म हाम्रो सिमाना छ। हामीले यो हिसाब किताब माग्नै छ। पाकिस्तानको सेनाले युद्धबन्दीलाई पक्र्यो भने उसले छाला छिल्काएर नुन खोर्सानी दलेर उसले चाहिँ त्यो सजाइदिन्छ भन्छ नि। भोलि पोलिटिकल पावर आएपछि जे पनि हुनसक्छ। किनभने हाम्रो मान्छेलाई पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 25 लाखको हाराहारी हाम्रो मान्छेलाई बलिदान गरेको छ, त्यसरी मारेको छ, अहिलेसम्म मार्दैछ। 1965को यताको त हिसाब किताबै छैन। 17 लाख दिदी पनि विधवा भएको छ भने 18 लाख छोराछोरी टुराटुरी भएको छ। खोइ कोही भुपूहरूले बोल्छ यसको बारेमा? कसैले पनि बोल्दैन। ब्रिटिसबाट सालानी 45 अरब भारतबाट आउँछ भने ब्रिटिसबाट 33 करोड स्टर्लिङ पाउन्ड त्यो रोयल्टी भनेको पूर्व सैनिकको नेपालको मूलवासीको छोराछोरीलाई डाक्टर इन्जिनियर पढ्ने त्यो पैसा हो। कसैले पनि त्यो बोल्न सक्दैन। तर मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेताले मात्रै त्यो हिसाब किताब अब खोज्दैछ। त्यही कारणले अब बाहुन क्षेत्री सुध्रिने अवस्था छ कि छैन, अब तपाईँहरूले आफै सोध्नुहोस्। यो देशको हिसाब किताब अब कित्ताकाट हुँदैछ। अब एसियामा अब मङ्गोलको यो देश हो। हिजो महामानव डाक्टर गोपाल गुरुङले उसले चिउरा भुजा खाएर कति सङ्घर्ष गर्नुभयो, एक कप चिया पनि पिलाएन। तर आज त कमसेकम मासु र भात त खुलाएको छ नेताहरूलाई। जति पनि पूर्वको साथीहरू हामी छैटौँ राष्ट्रिय महाधिवेशनलाई हामी कञ्चनपुर, कैलाली, कर्णाली, रुकुम, बर्दिया, बाँके हामी जम्मै घुम्यो। भौगोलिक स्थिति हामीले जम्मै हेऱ्यो। हाम्रो मान्छेको दयनीय स्थितिमा छ। त्यही कारणले हामीले यो देश बनाउनलाई हामी एकजुट भएर आज तपाईँहरूको माझमा मैले यो मन्तव्य दिनलाई तपाईँहरू कमला गाउँसभाले जसरी मलाई निम्तो दिनुभयो, म धेरै खुसी छु। र अब देश बनाउनेको सवालमा हामी यो देशलाई कसरी सम्पन्न बनाउने भनेर अब गाडी फ्याक्ट्री बन्दैछ, ग्यास, पेट्रोल, डिजल, फलाम सबै कुरा अब यहाँ रहस्यमय तरिकाले अब उत्खनन भइरहेको छ। अब कहीँ पनि जान पर्दैन हाम्रो मान्छेहरू। अब यही देशमा एक रोजगार, एक परिवारको एक रोजगार भनेर हामीले घोषणापत्रमै लेखिरहेको छ। त्यसरी चाहिँ हामीले हाम्रो मान्छेको चाहिँ हालात हेर्दाखेरि हामी एकदम दयनीय अवस्थाको यो स्थितिमा पुऱ्याएको। किनभने हाम्रो मान्छेहरूलाई त्यो आदिवासी जनजाति भन्नेहरूलाई जो शान्ति सम्झौतामा हस्तक्षेप गरेपछि काठमाडौँमा महामानव डाक्टर गोपाल गुरुङले आदिवासी जनजातिलाई बोलाउँदाखेरि होइन हामी आदिवासी जनजाति हो, हामी मूलवासी मङ्गोल लेख्नुहुन्न भनेर उहाँलाई एक्लो बनाएको रहेछ। तर उहाँले भन्नुभयो रहेछ कुनै दिन कुनै पुस्ताले हामी मूलवासी मङ्गोल इन्डिजिनियस पिपुल हो भनेर उहाँले त्यो कुरो उठाएको कारणले आज यो आएर व्यापक हामीले पूर्वदेखि पश्चिम महाकालीसम्म हामीले यो प्रचार गर्न सकेको छौँ। र अब पोलिटिकल पावर अब हाम्रो हातमा आउँदैछ। अब तपाईँहरू भोट अब कुखुराको भालेमा भोट हाल्ने दिन आइसकेको छ। म तपाईँहरूलाई यही विनम्र अनुरोध गर्दछु, जति पनि अहिलेसम्म हाम्रो मान्छेहरूले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा भन्दै झोला बोक्यो, अब त्यो झोला बोक्ने दिन पनि गयो। अब चाहिँ कुखुराको भालेमा भोट हालेर यो देशलाई बनाउने एउटा चाहिँ नयाँ नेपालको चाहिँ एउटा सिर्जना गर्ने महामानव डाक्टर गोपाल गुरुङको जुन दर्शन भिजन हो त्यो अब चाहिँ पुरो भइसकेको छ भन्दै म आफ्नो दुई शब्द यहीँ बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूसँग कुनै दिन कुनै समय फेरि तपाईँहरूसँग भेट हुँला भन्दै म आफ्नो मन्तव्य यहीँ बिदा गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।